हेलो एन्ड नमस्ते सबैजनालाई। हामीले यो भिडियोमा के सिक्छौँ त भन्दा एक्सेलमा नम्बरलाई वर्डमा कन्भर्ट गर्नु पर्यो भने त्यो बेलामा कुन कुन तरिका अनि कसरी हामी गर्न सक्छौँ यो भिडियोमा हामी सिक्दैछौँ। एकचोटि हामी जान्छौँ एक्सेलको स्क्रिनतिर है त। सबभन्दा पहिला हामीले चाहिँ नम्बरलाई वर्डमा कन्भर्ट गर्नु पर्यो भने हामीसँग डेभलपर ट्याब हुनुपर्छ। डेभलपर ट्याब इनेबल गर्नको लागि हामी फाइलमा गएर, अप्सन्समा गएर, त्यस पछाडि कस्टमाइज the रिबनमा गएर यहाँबाट हामीले डेभलपरलाई डिफल्टमा यो अनचेक हुन्छ, हामीले यसलाई चेक गर्छौँ अनि ओके गर्छौँ। एउटा तरिका। अर्को तरिका, कुनै पनि ट्याबको कुनै पनि रिबनको एरियामा हामीले राइट माउस क्लिक गऱ्यौँ, त्यस पछाडि कस्टमाइज the रिबनमा क्लिक गऱ्यौँ भने पनि एक्सेल अप्सनलाई हामी एक्सेस गर्न सक्छौँ। त्यस्तै गरेर डेभलपर ट्याब इनेबल गरिसके पछाडि हामीले भिजुअल बेसिक फर एप्लिकेसनको विन्डोलाई एक्सेस गर्छौँ। यो एप्लिकेसनलाई एक्सेस गर्नको लागि हामी अल्टसँग F11 गर्दा पनि हुन्छ। अल्टसँग F11 गरिसके पछाडि हामी इन्सर्टमा जान्छौँ अनि मोडुलमा जान्छौँ। यहाँ गएर हामीले नम्बरलाई वर्डमा कन्भर्ट गर्ने जुन कोड हुन्छ त्यो लेख्न सुरु गर्छौँ। अब यदि हामीसँग भिजुअल बेसिकको नलेज छैन भने, हामीलाई भिबिए कोडको नलेज छैन भने हामीले नम्बरलाई वर्डमा कन्भर्ट गर्ने कोड लेख्न सक्दैनौँ। अब अहिलेको लागि हामी के गर्छौँ भने पहिला नै लेखिसकेको कोडलाई नै कपी गरेर पेस्ट गर्छौँ र नम्बरलाई वर्डमा कन्भर्ट गर्छौँ। त्यसको लागि सबभन्दा पहिला मैले यसलाई क्रस गरेँ। अब त्यो कोड कहाँ छ म तपाईँहरूलाई त्यतातिर लैजान्छु। सबभन्दा पहिला म गएँ वेबसाइटमा excelpointnepal.com को यो पेजमा मैले कोडलाई राखिदिएको छु। यो पेज एक्सेस गर्नको लागि जुन लिङ्क हो त्यो मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट एक्सेस गर्न पनि सक्नुहुन्छ। अथवा excelpointnepal.com मा गइसके पछाडि अनि हामी जान्छौँ अदर्स अनि ब्लग्समा। ब्लग्समा गइसके पछाडि यहाँनिर कहीँ न कतै नम्बर टु वर्ड्स भनेर देख्न सकिन्छ। यसलाई ओपन गर्छौँ अनि यो पेज ओपन हुन्छ। त्यस पछाडि केही तलपट्टि यहाँ तरिकाहरू दिएको छ। तीनवटा तरिका मैले यसमा लेखिदिएको छु। हामी तिनैवटा तरिका यो भिडियोमा सिक्छौँ। पहिलो तरिका, हामीले अल्ट F11 गरेर भिजुअल बेसिक फर एप्लिकेसनलाई ओपन गरिसक्यौँ। त्यस पछाडि फङ्सन, यो जुन हाम्रो रेडिमेड कोड छ यसलाई कपी गर्नको लागि म यहाँ आइपुगेँ। मैले यसलाई कपी गर्छु केही तलसम्म। फङ्सन स्टार्टबाट फङ्सन इन्डसम्म हामीले यो कोडलाई कपी गर्छौँ, इन्ड फङ्सन यहाँसम्म। त्यस पछाडि कन्ट्रोल सी, त्यस पछाडि म गएँ एक्सेलमा अनि भिजुअल बेसिक फर एप्लिकेसनको विन्डो, अनि हामी जान्छौँ इन्सर्ट। इन्सर्टमा गइसके पछाडि मोडुल, यो ओपन भइसकेको छ। मैले कन्ट्रोल भी गरेँ, जुन कोड मलाई चाहिने थियो मैले त्यसलाई पेस्ट गरेँ। त्यस पछाडि यसलाई क्रस गर्दा हुन्छ र नम्बर हामीसँग यहाँ छँदैछ। यहाँनिर हामीलाई वर्ड्समा चाहियो त्यही नम्बरको मैले स्टार्ट गरेँ इक्वल नम्बर टु वर्ड्स भनेर। त्यस पछाडि हाम्रो नम्बर कहाँ छ त्यो सेललाई हामी रेफरेन्सको रूपमा युज गर्छौँ, ब्राकेट क्लोज अनि कन्ट्रोल इन्टर। हामीले नम्बरलाई वर्डमा कन्भर्ट गरायौँ। यो भयो एउटा तरिका। यसमा केही एडभान्टेज हुन्छन्, केही डिसएडभान्टेजहरू हुन्छन्, हामी त्यसको पनि कुरा गर्छौँ डिटेलमा। सबभन्दा पहिला हामी एडभान्टेज त हामीलाई थाहा भइहाल्यो, हामीले नम्बरलाई वर्डमा कन्भर्ट गर्न पायौँ। यसमा खासै गाह्रो कुरा केही रहेन रहेछ। हामीले कपी गऱ्यौँ कोडलाई, त्यस पछाडि यहाँ ल्याएर पेस्ट गऱ्यौँ अनि युज गऱ्यौँ, बास। यदि मैले यो फाइललाई सेभ गर्न चाहेँ भने यो फाइललाई मैले नर्मल वर्कबुकको रूपमा होइन कि मैले यसलाई म्याक्रो इनेबल वर्कबुकको रूपमा सेभ गर्नुपर्ने हुन्छ, यदि यो फङ्सनले पछि पनि फेरि काम गरोस् भन्ने हामी चाहन्छौँ भने। यदि मैले यसलाई नर्मल वर्कबुकको रूपमा सेभ गरेँ भने यसले नेक्स्ट टाइम काम गर्दैन। मानौ मैले कुनै फाइल नेम दिएँ, जस्तै अहिलेको लागि NUMBR numbers भनेर मैले नाम दिएँ र .xlsm मा सेभ गरेँ र नेक्स्ट टाइम मैले यो फाइललाई ओपन गरेँ भने यो फाइलमा नम्बर टु वर्ड्स कन्भर्ट हुन सक्छ। अहिलेको लागि मैले यसलाई ओके, यसमा मैले म्याक्रो फ्री वर्कबुकको रूपमा सेभ गर्नु छैन, मैले नो भने र .xlsm मै सेभ गर्नुपर्नेछ, NUMBR numbers.
अनि सेभ। ओके, मैले यो फाइललाई क्लोज गर्छु। कन्ट्रोल डब्लु क्लोज गर्नको लागि म गएँ फेरि फाइलमा। मैले रिसेन्टली सेभ गरेको फाइल यही हो। मैले यसलाई फेरि रिओपन गरेँ र हामीले यसलाई रिओपन गर्ने बेलामा हामीले माथिपट्टि स्टाटस पायौँ म्याक्रो सेक्युरिटी वार्निङ भनेर, macros have been disable. Enable गर्नुपर्ने हुन्छ यदि हामीले त्यसलाई फेरि युज गर्न चाहन्छौँ भने। इनेबल कन्टेन्टमा क्लिक गरिसके पछाडि ओके यस, मैले यस गरिदिएँ। अब फेरि हामी नम्बरलाई वर्डमा कन्भर्ट गर्न चाहन्छौँ भने हामीले त्यो फङ्सनलाई युज गर्न सक्छौँ। म्याक्रो इनेबल भएको फाइलहरू ओपन गर्ने बेलामा किन सेक्युरिटी वार्निङ आउँछ भन्ने कुराको मैले भिडियो बनाइसकेको छु। अगाडिको भिडियोहरू एकचोटि हेर्नुहोला। यहाँनिर हामीले ट्रस्ट सेन्टर भनेको के हो, ट्रस्ट सेन्टर सेटिङ के हो, त्यस्तै गरेर ट्रस्टेड लोकेसन के हो, यसको बारेमा मैले अर्को भिडियो बनाइसकेको छु। एकचोटि युट्युब च्यानल भिजिट गर्नुहोला। र अहिलेको लागि हामी यसको डिसएडभान्टेजको कुरा गर्दैछौँ। यसलाई हामी रिओपन गर्ने बेलामा सेक्युरिटी वार्निङ आउँछ भन्ने कुराहरू भयो र हामीले यसलाई सेभ गर्ने बेलामा डट एक्सएलएसएममा सेभ गर्नुपर्ने हुन्छ। र नेक्स्ट अर्को, यसलाई मैले क्लोज गरेँ र न्यू फाइल यदि ओपन गरेँ भने त्यो फङ्सनले न्यू फाइलमा काम गर्दैन। यसमा त्यो कोडलाई फेरि पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो नम्बरलाई कन्भर्ट गर्न चाहेँ, नम्बर टु वर्ड्स यसमा आउँदैन। त्यो कोडलाई फेरि यो फाइलमा पनि हामीले पेस्ट गरिरहनु पर्ने हुन्छ। त्यो कारणले सबै फाइलमा यदि हामीलाई चाहिन्छ त्यो फङ्सन भने हामीले अब कोडलाई कपी गरेर पेस्ट नगरिकन एडिन्स युज गर्नुपर्ने हुन्छ। एडिन्स युज गर्नको लागि हामी डेभलपर ट्याबमा जान्छौँ अनि एक्सेल एडिन्समा जान्छौँ। एडिन्स अब कहाँ छ त? हामीसँग एडिन्स छैन। हामीले अघिकै कोडलाई युज गरेर पनि एडिन्स बनाउन सक्छौँ। अहिलेको लागि म त्यो कसरी बनाउने भन्ने कुरा एकछिन पछाडि सिकाउँछु। हामीसँग कोड छ र त्यो कोडलाई चाहिँ एडिन्समा कसरी कन्भर्ट गर्ने त्यो म एकछिन पछाडि सिकाउँछु। अहिलेको लागि चाहिँ हामीसँग रेडी भएको एडिन्स कसरी यसमा चाहिँ हामी एड गर्ने। एडिन्सको लागि पनि म गएँ excel.nepal.com को साइटमा। यहाँनिर केही तलपट्टि जाने हो भने method to using Excel add-ins र यहाँनिर मैले राखिदिएको छु, तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। नम्बर टु वर्ड्स म अहिलेको लागि यसलाई डाउनलोड गर्छु। नर्मली क्लिक मात्रै गर्यो भने यो डाउनलोड भइहाल्छ। डाउनलोड भइसके पछाडि यसलाई ओपन गर्छौँ। मैले यसलाई ओपन गरेँ, यो यहाँनिर छ। यसलाई मैले कट गरेँ, कन्ट्रोल एक्स कट, र यसलाई मैले लगेर राख्छु डेस्कटपमा ताकि क्लियरली देखियोस्। र यो जिप फाइल हो, यसलाई हामी एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गर्नको लागि मैले एक्सट्र्याक्ट here भने, ओके, यहीँनिर मैले एक्सट्र्याक्ट गरेँ नम्बर टु वर्ड्स। अब यो हाम्रो एडिन्स फाइल हो, यसलाई मैले राख्नुपर्ने हुन्छ एक्सेलको एडिन्समा। त्यसको लागि पनि हामी डेभलपर ट्याबमा जान्छौँ अनि एक्सेल एडिन्समा जान्छौँ। यहाँबाट यदि नगर्ने हो भने हामी जानुपर्ने हुन्छ फाइल अप्सन्स, त्यस पछाडि एडिन्स, त्यस पछाडि एडिन्समा गइसके पछाडि अनि यहाँनिर एक्सेल एडिन्स अनि गो गर्नुपर्ने हुन्छ। त्यस पछाडि बल्ल यो एडिन्स खुल्छ। यो लङ स्टेप गर्नुभन्दा हामी सिधै जान्छौँ डेभलपर अनि एक्सेल एडिन्स। यहाँबाट हामी त्यो फाइललाई ब्राउज गर्छौँ अनि ओके गर्छौँ। मैले ब्राउजमा क्लिक गरेँ, त्यस पछाडि त्यो फाइल हाम्रो डेस्कटपमा छ। डेस्कटपमा हाम्रो फाइल नेम छ नम्बर टु वर्ड्स भनेर र यसलाई मैले ओके गरेँ। नम्बर टु वर्ड्स एड भइसक्यो। ओके गर्न साथ यो एड भइहाल्छ, त्यस्तो लङ स्टेप केही छैन। यति गरेर अब हामी त्यो फङ्सनलाई युज गर्न सक्छौँ। त्यो फङ्सनको नेम हो spell number, SPELL spell number, र मैले यो नम्बरलाई देखाएँ, ब्राकेट क्लोज इन्टर। हामीले यसरी एडिन्सलाई एड गरेर पनि नम्बरलाई वर्डमा कन्भर्ट गर्न सक्छौँ। अब मसँग अरू पनि फाइलहरू छन् त्यहाँ तपाईहरुलाई काम लाग्ने जस्तो number to words spell number भनेर यसमा मैले क्लिक गरेँ र डाउनलोड गरेँ र यसलाई एकचोटि ओपन गरौँ। यो मैले कन्ट्रोल एक्स कट गरेँ, यसलाई पनि, यसलाई क्रस र डेस्कटपमा यसलाई पनि म पेस्ट गर्छु, कन्ट्रोल भी, र यसलाई पनि म एक्सट्र्याक्ट गर्छु, एक्सट्र्याक्ट here. र यसमा अरू पनि केही फाइलहरू छन्। नम्बर टु वर्ड्स यसमा छँदैछ, यसलाई एडिन्सको रूपमा युज गर्न सकिन्छ। र जुन कोड मैले वेबसाइटमा राखिदिएको छु त्यो बाहेक अरू जस्तै number to words English no currency, with currency र स्पेल नम्बर नेपाली फर्मेटमा र दिराम फर्मेटमा। अब यदि हामीले यसलाई यस्तै एडिन्सको रूपमा तयार गर्नु पर्यो भने कसरी गर्ने? मैले एउटा फाइल ओपन गरेँ र हामीले अब यसमा के गर्दैछौँ भन्दा हामीसँग कोड छ, त्यो कोडलाई चाहिँ एडिन्समा कन्भर्ट गर्न खोजिरहेको छौँ। एडिन्स हामीसँग छैन, अब कोड मात्रै छ, त्यसलाई एडिन्समा कन्भर्ट गरेर त्यसलाई युनिभर्सल बनाउन खोजिरहेको छौँ। त्यसको लागि मैले सबभन्दा पहिला लिएँ यो स्पेल नम्बर इङ्ग्लिस विथ करेन्सीवाला, यसलाई मैले फेरि कन्ट्रोल ए कपी गरेँ, कन्ट्रोल सी। त्यस पछाडि म एक्सेल ओपन गरिसकेँ र हामी जान्छौँ डेभलपरमा, त्यस पछाडि भिजुअल बेसिकमा र हामीले मोडुल ओपन गर्छौँ र यहाँनिर कन्ट्रोल भी गर्छौँ। र यो कोडलाई हामी अब यहाँनिर डबल लाइन आयो, यसलाई मैले हटाइदिएँ। यो कोड राखिएको जुन फाइल हो यो ब्ल्याङ्क भए तापनि अब यसलाई हामी एडिन्सको रूपमा सेभ गर्छौँ। त्यसको लागि कन्ट्रोल एस सेभ र यहाँनिर अघि हामीले फाइललाई सेभ गरेको थियौँ .xlsm macro enable वर्कबुकको रूपमा। अब हामी फाइल सेभ गर्छौँ एक्सेल एडिन्सको रूपमा। कुनै एउटा लोकेसनमा म यसलाई चाहिँ देखिने गरेर डेस्कटपमा सेभ गर्छु। ब्राउज डेस्कटप, मैले फाइलको नाम राखेँ नम्बर विथ करेन्सी भनेर अहिलेको लागि यत्तिकै मैले कुनै नाम राखेँ र यहाँनिर कहीँ कतै एक्सेल एडिन्स भन्ने हुन्छ, मैले यो एक्सेल एडिन लिएँ र यसलाई मैले यो माइक्रोसफ्टको डिफल्ट लोकेसनमा नराखिकन यहीँ राख्दा पनि हुन्छ, अहिलेको लागि मैले डेस्कटपमा राखेँ अनि सेभ। यति गरिसके पछाडि अहिले हामीले चेक गर्ने हो भने नम्बर टु वर्ड्स अथवा इक्वल स्पेल नम्बर भन्ने फङ्सन यसले काम गरिरहेको छ। एकचोटि हेरौँ यहाँनिर स्पेल नम्बर, ओके यहाँ एक्टिभेट त छैन। एकचोटि हामी चेक गर्छौँ यसले काम गरेको छ कि छैन। स्पेल नम्बर, त्यस पछाडि यो नम्बर, ब्राकेट क्लोज अनि इन्टर, यसले काम गरिरहेकै छ। यसमा हामीले एडिन्स एड गरेको पनि छैनौँ। एकचोटि हामी भिजुअल बेसिकमा गएर हेर्छौँ, यहाँ कोड पेस्ट भएको छ, त्यो कारणले काम भएको हो। यसलाई मैले क्रस गरिदिएँ, डन सेभ। हामी एकदमै ब्रान्ड न्यू फाइल ओपन गर्छौँ। एक्सेल ब्ल्याङ्क वर्कबुक, नम्बर हामीसँग छ, त्यस पछाडि equal SPELL spell number function activate छैन। त्यस्तै गरेर इक्वल नम्बर टु वर्ड्स यो पनि एक्टिभेट छैन। त्यसको लागि हामीले अघि भर्खरै बनाएको जुन एडिन्स छ त्यसलाई हामी एड गर्छौँ। डेभलपर, त्यस पछाडि एक्सेल एडिन, त्यस पछाडि ब्राउज र डेस्कटपमा मैले सेभ गरेको हो। डेस्कटपमा नम्बर अन्डरस्कोर करेन्सी भन्ने नाममा यसलाई मैले लिएँ अनि ओके गरेँ, यो एड भइसक्यो, ओके गरेँ। अब हेरौँ त स्पेल नम्बर काम गर्छ कि गर्दैन। स्पेल नम्बर अब यसले काम गर्छ। हामीले के गर्यौँ भन्दाखेरि हामीसँग भएको स्पेल नम्बर कोडलाई मोडुलमा पेस्ट गरेर हामीले ब्ल्याङ्क फाइललाई विथ कोड ब्ल्याङ्क फाइललाई हामीले सेभ गऱ्यौँ एक्सेल एडिन्समा। अब त्यो एडिन्स हामीले सेभ गरिसके पछाडि हामीले त्यसलाई फेरि ब्राउज गरेर यहाँ एडिन्समा एड गरायौँ। एड गराइसके पछाडि अब जुनसुकै फाइल ओपन गरे पनि, यो फाइल मात्रै होइन, हामीले जुनसुकै एक्सेल फाइल ओपन गरे पनि नम्बरलाई वर्डमा कन्भर्ट गराउन सक्छौँ। हरेक पल्ट हामीले कोड पेस्ट गरिरहनु पर्दैन। मानौ यो नम्बर छ, यसलाई मैले फेरि नम्बर स्पेल नम्बर ओके, यसरी। यो थियो सेकेन्डवाला तरिका। यो केही हामीलाई चाहिँ इजी हुन्छ, एकचोटि एड गरिसके पछाडि हरेक फाइलमा यसले काम गर्छ, घरिघरि हामी यसमा चाहिँ दिमाग लगाइरहनु पर्दैन। र यदि हामीले यो पनि नगर्ने हो भने अर्को तरिका हामी अनलाइनमा थुप्रै टुलहरू भेट्न सक्छौँ, साइटहरू भेट्न सक्छौँ जसले नम्बरलाई वर्डमा कन्भर्ट गरिदियोस्। जस्तै हामी सर्च गर्छौँ ब्राउजरमा, गुगलमा गएर नम्बर टु वर्ड्स कन्भर्टर भनेर मैले सर्च गरेँ। हामीले थुप्रै टुलहरू भेट्न सक्छौँ। यिनै मध्येको कुनै हामीले साइटमा जाँदा हुन्छ जुन हामीलाई ठिक लाग्छ र हामीले यसमा नम्बर लेख्छौँ। कुनै पनि नम्बर करेन्सीमा चाहिन्छ अथवा वर्डमा चाहिन्छ, लोवर केसमा, अप्पर केसमा, टाइटल केसमा, अनि क्यालकुलेट गर्यो भने हामीले त्यसको एन्सर पाउँछौँ यहाँनिर। त्यस पछाडि कपी गरेर हामी जहाँ चाहिन्छ त्यहाँ पेस्ट गर्न सक्छौँ, चाहे एक्सेलमा, चाहे वर्डमा, चाहे अन्य प्रोग्राममा। र अहिलेको लागि हामीले स्पेसली के सिक्यौँ भने एक्सेलमा नम्बरलाई वर्डमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने, कोड पेस्ट गरेर कोडलाई एडिन्समा कन्भर्ट गरेर अथवा हामीसँग रेडी भएको एडिन्स त्यसलाई हामी एक्सेल एडिन्समा कसरी एड गर्ने त्यो तरिकाबाट। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई राम्रो लागेमा लाइक गर्नुहोला अनि केही क्वेरीहरू छन् भने कमेन्ट गर्नुहोला।